मित्रहरू नमस्कार, म करुण ढकाल तपाईहरुलाई नमस्ते नेपालमा हार्दिक स्वागत छ। यो श्रृङ्खलामा हामी नेपाली इतिहासको एक यस्तो पात्रका बारेमा चर्चा गर्दैछौँ जसका अनेकौं नराम्रा पक्ष छन्, सँगसँगै बिर्सनै नहुने गहकिला पक्ष पनि छन्। सुरु गरौँ नमस्ते नेपालको अर्को एउटा प्रस्तुति, अनेकौं स्त्रीका पति श्री ३ महाराज जंगबहादुर। जंगबहादुर राणा नेपालका प्रधानमन्त्री तथा प्रथम श्री ३ महाराज थिए। पहिले जंगबहादुर कुँवर भनी चिनिने यिनी विक्रम सम्वत 1905 वैशाखदेखि जंगबहादुर राणा बनेका थिए। नेपालमा 104 वर्षीय जहानिया राणा शासनको जग बसालेका जंगबहादुरको जन्म विक्रम सम्वत 1874 भएको थियो। कोत पर्वको नरसंहार गरेर जंगबहादुर शक्तिशाली बनेका थिए। भण्डारखाल पर्वपछि त यिनी राजसंस्थाभन्दा पनि शक्तिशाली भए। यिनी अङ्ग्रेजसँगको लडाईँमा गुमेको मध्य राप्तीदेखि महाकालीसम्मको तराई फिर्ता लिन सफल भए। तत्कालीन अङ्ग्रेज शासन विरुद्ध भारतमा भएको विद्रोह दबाउन जंगबहादुर आफै सेना लिएर लखनऊ पुगेका थिए, जसबाट अङ्ग्रेज खुसी भएर राप्तीदेखि महाकालीसम्मको तराईको जमिन नेपाललाई फिर्ता गरेका थिए। नयाँ नेपाल भनेर पनि चिनिने उक्त भूभागमा हाल बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्ला पर्छन्। खासै लेखपढ नगरेका जंगबहादुर अत्यन्त चलाक शासक भनेर चिनिन्छन्। उनका बारेमा अनेकौं आश्चर्यजनक घटना जोडिएका छन्। कोत पर्व हुनुभन्दा अघि जंगबहादुर तत्कालीन युवराज सुरेन्द्रको अङ्गरक्षक पनि भएका थिए। युवराज सुरेन्द्र सन्की स्वभावका थिए। उनले जंगबहादुरलाई अनेकौं अनौठा र ज्यान नै जोखिममा पर्ने काम गर्न आदेश दिन्थे। उनकै आदेशमा जंगबहादुरले बाढी आएका बेला बागमतीमा हाम फालेका थिए। त्यति मात्र होइन, सुरेन्द्रको आदेशमा जंगबहादुर त्रिशुली नदीमा घोडासहित कुदेका थिए। छाताका भरमा धरहराबाट हाम फालेका थिए। 12 वर्षे इनारमा हाम फालेका थिए। उनका यस्ता साहसिक कार्यबाट युवराज सुरेन्द्र प्रसन्न भए, जसले जंगबहादुरलाई सत्ताको भर्याङ चढ्न सजिलो बनायो। जंगबहादुरको यौन जीवन पनि अचम्मको छ। उनका 40 भन्दा बढी पत्नी थिए। तीमध्ये कोही बडा महारानी, कोही रानी, कोही धाई अनि कोही सुसारे थिए। बेलायत भ्रमणका बेला जंगबहादुरले त्यहाँकी सर्वश्रेष्ठ सुन्दरी यौनकर्मी महिला लाउरा बेलसँग रात बिताउन 2,50,000 पाउन्ड खर्च गरेका थिए। यो रकम अहिलेको बजार भाउ अनुसार 3 अर्ब 4 करोड 50 लाख नेपाली रुपैयाँ बराबर हुने हिसाब अर्थशास्त्रीहरूले निकालेका छन्। थुप्रै नराम्रा पक्ष भए पनि जंगबहादुरलाई देशभक्त शासकका रूपमा लिइन्छ। अङ्ग्रेजहरूलाई नचिड्याउने बरु खुसी पार्ने कूटनीति अपनाई देशको स्वतन्त्रता बचाइराख्न जंगबहादुर सफल भएको इतिहासकारहरू बताउँछन्। मित्रहरू, यो सामग्री तपाईहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा प्रतिक्रिया लेख्नुहोला अनि लाइक र सेयर पनि गर्नुहोला। यस्तै समाचारमूलक र ज्ञानवर्धक सामग्रीबारे अपडेट हुन नमस्ते नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि मित्रहरू, नमस्ते नेपालमा तपाईहरू कस्ता सामग्री हेर्न चाहनुहुन्छ? कमेन्ट गर्नुभयो भने हामीलाई तपाईका रुचिका सामग्री उत्पादन गर्न सजिलो हुनेछ।